मर्निङ एभ्री वान, नमस्ते सबैजनालाई, welcome back to new vlog है। अनि स्वागत छ सम्पूर्णलाई, न्यानो अभिवादन घोरेपानीबाट। अनि आजको हालत त्यस्तो छ है, पुरै हुस्सै हुस्सो मात्र लागेको छ है। त्यहाँ चाहिँ हिउँ परिरहेको छ है। त्यहाँ चाहिँ म ब्याक क्यामेराबाट अलिअलि देखाइदिन्छु। अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ घोरेपानी टु टाढा पानी हो। I think 4-5 बजीतिर पुग्छ होला सायद। अनि यहाँ चाहिँ यो गुराँस चाहिँ अझै पनि छ। गुराँस चाहिँ जस राम्रो फुलिरहेको छ, त्यो एउटा मात्र होला सायद कम्प्लिटली फलेको भनेको। अनि हामी चाहिँ Mountain View Restaurant Hotel Lodge होइन, जे भने पनि यहाँ बसेको छौँ है निता दिदीकोमा। अनि यो चाहिँ हाम्रो ठुलो बाबाको होटेल हो है, फुपू। अनि के पुसे भनौँ कि ठुलो बाबा भनौँ है, मिठो चाउचाउ बनाएर खुवाउनु भयो, मिठो खाना खाइयो ठुलो बाबाकोमा, फुपूकोमा। अनि आज चाहिँ हामी अब ब्रेकफास्ट हुँदैछ, पाक्दैछ भनौँ न। अनि अब गएर ब्रेकफास्ट खान्छौँ। स्यो एकछिनमा। अब चाहिँ हामी हिँड्न लाग्यो, ब्रेकफास्ट खाइयो है। अनि यो होटलको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै गुड फुड होइन, अनि बेडहरू पनि राम्रै छ, होटल पनि राम्रो छ एकदम, सर्भिस पनि एकदम गुड छ है। अनि त्यही हो, अब आउँदै हुनुहुन्छ भने माउन्टेन भ्यू लज एन्ड रेस्टुरेन्टमा आएर बसिदिनु होला तपाईँहरू पनि, सर्भिस एकदम राम्रो छ। सो त्यही हो, अब चाहिँ हामी हिँड्छौँ होला, सब बाटोमा भेटौँ है। हामी चाहिँ कुरा गर्दा गर्दै देउरालीमा आइपुग्यौँ। देउरालीमा पानी परिरहेको छ, परिरहेको छ भन्दा नि पानी पर्न स्टार्ट गरेको छ। अब रेनकोट लाउनु पर्ने अवस्था आउला जस्तो छ। हामी चाहिँ अहिले पुरा रेनकोट ओढेर हिँड्दैछ। हावा चाहिँ अति चलिरहेको छ है, जाडो पनि त्यस्तै भइरहेछ, हिउँ पर्छ होला सायद एकछिन। सो अब यो गर्नु चाहिँ अलिक गाह्रै हुन्छ। त्यस्तो छ एकदम होइन। यो ग्लोभ्स पनि ल्याएन मैले है, बिर्सेर। के हुन्छ होइन, सुनेछ कि सुन्ने छैन गाइस, हावाले गर्दा के गर्नु गाइस होइन, अलिक गाह्रै छ। यत्रो हाइटमा झन् हावाहरू पनि त्यस्तै चलिरहेछ कि, ब्याकग्राउन्ड नोइज सुनिराख्नु भयो होला होइन। अब हाम्रो यहाँ कुरा गर्नु पर्दाखेरि अहिले सुमीलाई अलिक हल्का गाह्रो भएको छ। विष्णुलाई चाहिँ ठिकै छ है, विष्णुलाई। अनि अर्को हाम्रो विनोद दाई, चन्द्र दाई त गाइडै हुनुभयो होला। धन दिदीलाई त्यस्तो केही पनि भएको छैन, उहाँ त सधैँ सधैँ होइन, धेरै जसो ट्रेकिङ गरिराख्ने मान्छे। अनि म चाहिँ परे गाउँले, त्यस्तो गाह्रो चाहिँ भएको छैन है। हामी चाहिँ थाप्ला भन्ने ठाउँमा आइपुग्नु लाग्यो। यहाँ चाहिँ मजाको इन्फर्मेसन बोर्ड राखिदिएको रहेछ है। म ब्याक क्यामेराबाट देखाइदिन्छु तपाईँहरूलाई। एउटा सानो टी हाउस रहेछ है। त्यहाँ चाहिँ अब हामी सायद चिया सिया खाएर जान्छ होला। ऊ वहाँतिर गोठहरू रहेछ पुरै है। के गर्ने अब, मोबाइलको जुमले भ्याउँदैन है, झन् त्यही माथि राम्रोसँग फोकस पनि गर्दैन है, त्यही माथि झन् फेरि हुस्सु लाउने पानी पनि गरिरहेको छ क्या। यहाँ डान्स चलिरहेछ है, यहाँ हाम्रो नेपाली को रे क्या कुट लगाएर फेरि।
हामी चाहिँ अब थावालाबाट हिँड्न लाग्यो देउराली। अब now in Deurali. त्यस मजाको टिसप रहेछ। Wow, what a beautiful moment. अन्त अब क्यामेरामा देखेको छैन होला, म ब्याक क्यामेराबाट देखाइदिन्छु है। त्यस्तो साह्रो राम्रोसँग नदेखिँदो रहेछ है। त्यही भएर अब सिधै हिउँ मजाले होइन खापिएपछि, मजाले परेपछि बल्ल देखाउँछु, नत्र त्यस्तो नदेखिँदो रहेछ। पर्न त परेछ बिस्तारै बिस्तारै। अब उता देउराली पुगेर भेटौँला। जाडो छ, जाडो छ। अहिले चाहिँ यस्तो पानी पर्ने चाहिँ अलिक कम भएको छ, त्यही भएर निकालिहाल्यो मोबाइल होइन। जस सक्दो कोसिस गरिरहेको छ। हामी चाहिँ अहिले पुरा बादलभित्र हिँडिरहेको छौँ है। यहाँदेखि त्यही पनि देखिन्न क्या, त्यहाँ छ होइन दिदीहरू। अनि दिदीसम्म देखिएछ, अगाडि विनोद दाई हुनुहुन्छ, विनोद दाईलाई पनि त्यस्तो राम्रोसँग देखेको छैन, त्यस्तो साह्रो हुस्सु लागेको छ। देउराली I think 45 मिनट्समा पुग्छ भन्नुभएको थियो त्यहाँ टिसपको दाइले। हामीलाई चाहिँ लाग्ला 1 घन्टा, त्यसपछि देउराली। अनि देउराली पुगेर केही यसो खाजासाजा खाने भन्नुभएको थियो। अनि त्यो खाजासाजा खाएर अनि पुस्टु सिधै टाढा पानी। हिउँले चाहिँ हामीलाई जिस्काएको जिस्काएको छ है, परिरहेछ अहिले फेरि होइन, अहिले फेरि परिरहेछ, अब फेरि सुकिदिन्छ क्या एकछिनमै। आमामा रुखहरू चाहिँ हो कि आमा थेट, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। We are still walking. अब धेरै छैन होला देउराली आइपुग्नुलाई। बिच बिचमा टुच्च टुच्च सानो सानो क्लिपहरू खिचिरहेको छु अरे। अब जस अब त्यही त हो नि होइन, देखाउने हाल्ने होइन, ट्राई चाहिँ गरिरहेको छु एकदमै। हुस्सु पनि एकदम बबाल लागिरहेको छ क्या, घना जङ्गलमा हुस्सु होइन। It's okay. हाम्रो डिसिजन चाहिँ तल बनठाकी गएर केही हुन्छ नि खानेकुराहरू के हुन्छ, अब नुडल्स हुन्छ कि अथवा के पाउँछ त्यो चाहिँ हामी तलै बनठाटी गएर खान्छौँ। यहाँदेखि 2 घन्टा भन्नुभएको छ दाइले। केही छैन, जाने हो बिस्तारै। अनि 2 घन्टापछि मजाले भोक लाग्छ, टन्न खाने। त्यसपछि मुभ टुवर्ड्स टु टाढा पानी। Bye bye Deurali, let's go. Wow, अलिअलि देखियो बल्ल। बल्ल टाढा पानीको नाम देखियो यहाँ पनि साइनबोर्डमा है। भर्खरै बबाल हिउँ खसेको थियो, 5 सेकेन्डको लागि विनोद दाई मात्रै रमाउनु भएको अरे। हाम्रो अर्को दुईजना लेडिजहरूलाई चाहिँ रमाउने मौका पनि आएन। अब ओह्रालै ओह्रालो जाने, हामी पुग्ने चाहिँ टाढा पानी नै हो, तर हामी चाहिँ एउटा ठाउँमा ब्रेक लिन्छौँ थोरै, बनठाटी भन्ने ठाउँमा। देउरालीदेखि निकै तल आइसकेको छौँ। बिच बिच बाटोमा चाहिँ, बिच बिच बाटो भने यस्तै खोल्सा छ नि त होइन, यहाँ खोल्साको भित्रैभित्रै आउँदैछ क्या हामी। खोल्साको भित्रैभित्रै आउँदाखेरि अनि बाटो चाहिँ अलिक चिप्लो रहेछ, पानी परेको परेछ नि त, त्यस्तो साह्रो हेभी नपरे पनि हल्का सिमसिम सिमसिम पानी परेछ, तर एकदम बाक्लो परिरहेछ क्या। रुखहरू आमामामा कत्रो कत्रो रुख हो आमामा। फर्स्ट टाइम देखेँ यार यस्तो, फर्स्ट टाइम एक्सपिरियन्स मेरो होइन। एडभेन्चर पनि बबाल भइरहेछ। अलिअलि भोक पनि लागिरहेछ। अब बनठाटी गएर ट्याप्स ल्याम ल्याम खानुपर्छ। आमामा कत्रो भिरो रोक्नै, म तपाईँहरूलाई एङ्गल मिलाएर ब्याक क्यामेराबाट देखाउँछु, धैर्य गरेर बस्दिनु होला। अघिको एकदमै डरलाग्दो भिर चाहिँ यहाँ छ है। भिरभन्दा पनि अब सानो झरना भनौँ न होइन, त्यो पुरै खोल्सै खोल्साबाट बगिरहेको छ पानी। अनि बाटो चाहिँ चिप्लो छ, तर त्यस्तो साह्रो रिस्क भन्ने चाहिँ छैन है, एकदमै पर्फेक्ट छ बिगिनरहरूको लागि चाहिँ। अनि त्यही हो। अनि अर्को के एडभाइस गर्छु भन्दाखेरि चाहिँ तपाईँहरू ट्रेकिङ बुट चाहिँ लिएर आउनु होला, लाएर आउनु होला, सजिलो हुन्छ। त्यही नै हो। अब हाम्रो टिम मभन्दा अघि अघि हिँडिरहेको छन्, म चाहिँ पछाडिबाट टुच्च टुच्च खिचिरहेको छु। I think अब बनठाटी पनि पुग्न आँट्यो चाहिँ म भन्दिनँ, किन भन्दाखेरि अझै बाँकी नै छ। हामी हिँडेको कति भयो, half hour 30 minutes, 30-35 minutes जति भयो होला। अझै 1 आवर बढी हिँड्न बाँकी नै छ है। सो चियर्स गाइस, म स्निकर खान जाँदैछु। मिठो छ। यस्तो मिठाईहरू, स्निकर्सहरू होइन, एकदमै राम्रो रोल प्ले गर्छ है यस्तो ट्रेकिङहरूमा, हाइकिङहरूमा। सो सक्नुहुन्छ लिएर आउनु है, जति सक्नुहुन्छ धेरै लिएर आउनु। हामी चाहिँ सेयरिङमा खाएको थिएँ है, तर म चाहिँ सिँगै खाएर छु, किन भन्दा आज चन्द्र दाइले खानुहुन्न अरे। हिजो चाहिँ विनोद दाइ र म भाग्नु परेको थियो कि होइन, अन्त विनोद दाइले त सिँगै खाइदिनु भयो अरे, आधा आधा गर्नुहुन्छ होला भनेर दिएको, तर केही छैन, हिजोको भाग आज खानु भयो। Thank you Chandra दाई for this sweet chocolate Snicker. ल है त गाइस, अब हामीले भर्खरै याकको अनुहार पनि देखियो है। याकको अनुहार होइन, याकको ज्यान सबै देखियो, तर त्यहाँ बसिरहेको छ, रेस्ट गरिरहेको छ है। त्यही हो है। म तपाईँहरूलाई ब्याक क्यामेराबाट अलिकति जुम गरेर देखाइदिन्छु ल। याक चाहिँ त्यहाँ छ है, यसलाई आराम गरेर चाहिँ डिस्टर्ब नगरौँ होला। अब फ्रन्ट क्यामेरा त ठिकै हो है, ब्याक क्यामेरा चाहिँ अब भिडियो गर्दाखेरि अब पानी पनि परिरहेको छ नि त, त्यही भएर राम्रोसँग फोकस गर्न दिइरहेको छैन। अनि त्यही माथि पनि अझ ब्याक क्यामेरा चाहिँ मेरो हल्का सेटिङ बिग्रिरहेको छ क्या, त्यही भएर अब ट्राई चाहिँ जस्ट गरिरहेको छु, जे जस्तो भयो भने ट्राई गरिरहेको छु। त्यही भएर तपाईँहरूले धेरै माया दिनु होला भन्दै अब अगाडि लागौँ बिस्तारै। अब चाहिँ हामी लगभग लगभग 1:30 आइपुग्न लागेको छौँ। अहिलेसम्म पनि होइन, उहाँ माथि देउरालीदेखि यहाँसम्म आइपुग्दा पनि हामी खोल्सा खोल्सा हुँदै आइरहेछ क्या। राम्रो छ जस क्लोज टु नेचर होइन, नेचर लभरलाई चाहिँ एकदम बेस्ट। यहाँ पछाडि चाहिँ दामी ओह्रालो छ है, एकदम दामी। त्यो ओह्रालोमा चाहिँ सायद पहिला पहिला पहिलाको राजा महाराजा सदियौँ पहिला सायद त्यहीँबाट आउँदाखेरि त्यहाँ बास बस्नुहुन्थ्यो होला जस्तो लागेको छ, तर हो कि होइन है, हुन पनि सक्छ नहुन पनि सक्छ। यहाँ चाहिँ जस खोल्सा छ तर दामी के त्यो भन्छ नि यस्तो के भन्छ यसलाई, यो ढुङ्गाहरूको बिल्डिङ बनाएको छ क्या, बिल्डिङ। यो बिल्डिङलाई के भन्छ, यस्तो बिल्डिङलाई है। यहाँ चाहिँ भत्के रहेछ, कुन चाहिँले भत्काएको रहेछ है। त्यो बाटो छेउमा राखेपछि अब हावाले पनि भत्काइदिन्छ, मान्छेले पनि भत्काइदिन्छ है। That's not a big deal. अब के भन्छ त्यसलाई, please comment down. What a wonderful waterfall. सानो तर एकदम राम्रो छ है। यस्तो झरनाहरू त कति हेर्न पाइन्छ पाइन्छ आम्मामा, तपाईँहरू आउनुभयो भने। तर एउटा कुरा चाहिँ के भन्नु होला भन्दाखेरि तपाईँहरू उहाँ घान्द्रुकदेखि गोरेपानी पुनेली हेर्न जाँदै हुनुहुन्छ भने यो बाटो not bad है, तर गुड छ होइन, एकदम गुड छ। तर उकालो हिँड्न सक्नुहुन्छ भने यो बाटो आउनु होला, होइन भने अब घान्द्रुक टु गोरेपानी अथवा गोरेपानी टु घान्द्रुक गर्दै हुनुहुन्छ भने चाहिँ गोरेपानी टु घान्द्रुक चाहिँ बेस्ट छ एकदम। उता गोरेपानी गयो, पुनेली हेऱ्यो, अनि त्यसपछि फेरि ब्याक टु गोरेपानी, एक दिन त्यो बस पनि भयो, अथवा यता कतैतिर बिचतिर बस्ने हो भने पनि त्यो हिसाबले आयो भने चाहिँ बेस्ट हुन्छ है त्यो प्लानिङ चाहिँ। यो बाटो आउनुभयो भने त आमा हिँड्न सक्नुभयो भने ठिकै छ है, मोर एडभेन्चर। हिँड्न सक्नु भएन भने चाहिँ दुःख मात्र पाउनुहुन्छ है। बाई the way हाम्रो दिदीलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ है। जहाँ झरना देख्यो होइन, सानो सानो भयो भने त्यहीँ जाँदै भिडियो गर्दै गर्नुभएको छ दिदीले चाहिँ। Is really enjoying एकदम धेरै है। अनि अहिले कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो टिममा सुमिना चाहिँ अलिक गाह्रो भएको थियो बिहान। के भन्छ, थावाला भन्ने ठाउँसम्म आइपुग्दा सुमिना अलिक गाह्रो नै भइसकेको थियो, तर त्यसपछि मजाले हिँडिरहेको छ है, त्यस्तो साह्रो गाह्रो भएको छैन, राम्रै राम्रै हिँडिरहेको छ। त्यस्तो दिदीलाई चाहिँ त्यस्तो केही पनि भएको छैन। त्यही नै हो, अब हामी हिँड्दै हिँड्दै जान्छ। पानी चाहिँ अझै पनि रोकिएको छैन। This is called real adventure है। यहाँ चाहिँ जस मजाको एउटा सानो हाइड्रो बनाउनु भएको हो कि क्या हो त्यो चाहिँ थाहा भएन। पक्कै केही न केही काम लाग्ने चिज नै बनाउनु भयो होला है।
लोकल्सहरूले। अनि जहाँ गयो भने अब यस्तो बबाल के ठाउँ ठाउँमा। अब यहाँदेखि होइन, एउटा घुम्ती कटेर गयो भने अर्को भ्यू, त्यसपछि फेरि अर्को घुम्ती कटेर गयो भने अर्को भ्यू होइन, मजाको छ। पानीको के कुरा गर्नु है, अब पानी पर्या परै छ, साथ छोडिरहेको छैन पानीले। केही छैन गाइज, ट्रेकिङ गर्न आएको हो, so no complain to nature है। नेचर लभर भएपछि नेचरलाई कहिले पनि कम्प्लेन गर्नु हुँदैन, घृणा गर्नु हुँदैन, नराम्रो भन्नु हुँदैन है। Now we are in 130. सनोज दाई खाजा अर्डर गरिसक्नुभएको थियो, खाजा रेडी पनि भइसक्यो होला। अब हामी झ्यामझ्याम खाने अनि फेरि हाम्रो हिँडाइ सुरु गर्नुपर्छ। एकदम राम्रो रहेछ यार 130को होइन, यो घरको स्ट्रक्चरहरू होइन। अन्त अब गाउँठाउँतिर यस्तै हो होइन, ढुङ्गा माटाकै हो नि, तर यो त पुरै ढुङ्गाको मात्र रहेछ यार होइन, पुरै ढुङ्गाको मात्र हो नि, सबै ढुङ्गाकोहरू मात्र। अब हामी खाजा खान्छौँ। See you after खाजा खाएपछि हिँड्ने बेलामा। हामी चाहिँ अहिले टाढा पानी आइसक्यौँ होइन, एकदमै जाडो छ, पुरै भिजिसक्यो होइन, लुगाहरू पनि जुत्ताहरू मोजाहरू सबै भिजेको थियो। सो अघि नै आइपुगेको, आइपुग्नु चाहिँ चार्जमा राखेर एकछिन ढलेको थिएँ। सुत्न त अब सब कोसिस चाहिँ गरेँ हो, तर सुत्न सकिनँ। पातलो ज्याकेट लगाएर यसो भ्लग एन्ड गरौँ भनेर सोचिरहेको छु। अब अहिले खाना खाएको पनि केही भ्लग गर्ने होइन भनेर। सो त्यही नै हो, अब see you next vlog, भोलिको भ्लगमा भेटौँला सिधै। बाई बाई। जाडो बत्ती, म गएँ सुत्न।